हरि प्रिय। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनां वधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। परात्पर परमेश्वर कारुण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु श्वेतर वस्तु विलक्षण सर्वान्तर्यामी सर्वसाक्षी सर्वजगन्नियन्ता सर्वेश्वर अकारुण करुणा वरुणालय भगवान श्रीपति श्रीमन्नारायण प्रभु एवं यहाँ स्थापित हुनुभएका समस्त देवी देवताहरूका चरणारविन्दमा सभक्ति प्रणति गर्दै यस परम मंगलमय कल्याणमय करुण परात्पर परमेश्वर भगवानको दिव्य कृपाले स्थालनी भएको श्रीमद् भागवतको आज तृतीय दिवसको हामी यो अपराह्न कालको कथा प्रवचनमा समुपस्थित छौँ। समादरणीय सम्पूर्ण श्रीमद् भागवत ज्ञान महायज्ञका आयोजककर्ता परिवार एवं यहाँ वर्ण भएर रहनुभएका गुरुवर्ग, कलाकारहरू एवं सम्पूर्ण भक्तिमय ममतामय मातृशक्ति एवं यस घरसँग सम्बन्ध राख्नुभएका समस्त चेलीबेटीहरू एवं यहाँ सप्ताहको निमन्त्रणामा निमन्त्रित भएर पाल्नुहुने सम्पूर्ण भक्त महानुभाव, भक्तिमय मातृशक्ति सबैलाई यथायोग्य नमन एवं स्वागत गर्दै अब हामी कथामा प्रवेश गरिहालौँ, किनभने समय भनेको भगवान हो। समयमा गरियो काम त त्यो काम फल्छ राम्रो, खेती राम्रो हुन्छ। असमयमा गरिएको खेती फल्दैन पनि, फस्टाउँदैन। त यो महत्त्वपूर्ण समयलाई मूल्याङ्कन गर्दै भगवान ऋषभदेव प्रभुको अवतार भएका कथा हामीले बिहानको सत्रमा सुन्यौं। नाभि राजाका पुत्रको रूपमा भगवानले अवतार लिएर आउनुभयो, जसको नाम ऋषभदेव भयो। बोल ऋषभदेव भगवानको। ऋषभदेव भगवानले बडा प्रेमले आफ्नो राज्यमा, पिताजीको राज्यमा, नाभिका राज्यमा राजा भएर राजपाट गरिबक्स्यो। ऋषभदेव भगवानले कुनै समयमा ब्रह्मावर्त क्षेत्रमा गएर ब्रह्मर्षि प्रवरको सभामा बसेर आफ्ना सारा प्रजाहरूलाई साथमा लिएर ऋषभदेव भगवानले धर्मको उपदेश गर्नुभयो। धर्मको उपदेश भनेपछि पक्कै पनि सुन्न लायक भयो। सारा प्रजाहरू भगवान ऋषभदेव बोल्न लाग्नुभयो। श्री ऋषभ उवाच। उवाच भनेको भन्नुभयो। कसले भन्नुभयो? ऋषभले। श्री ऋषभ उवाच, उहाँ भन्न लाग्नुभयो। नायं देहो देहभाजां नृलोके कष्टान् कामान् अर्हते विद्भुजां ये तपो दिव्यं पुत्रकायेन सत्त्वं शुद्धेर्यस्मात् ब्रह्म सौख्यं त्वनन्तम्। भगवान बडा शान्त रूपमा रहनुभएको छ दिव्य आसनमा। सबै प्रजाहरू भगवानले के भनिबक्सिन्छ भनेर मुख हेर्दैछन्, भगवानको दर्शन गर्दैछन् मुखमण्डलको। भगवान बोल्न लाग्नुभयो। सबैभन्दा पहिले भन्नुहुन्छ, यो देह भनेको भोग्नको लागि होइन। उहाँको शब्द यही हो। यो देह भनेको कुन देह? मानवको देह। यो मानवको देह केवल भोग भोग्नका लागि मात्रै होइन। भोग भोग्ने भने के? खाउने, पिउने, मस्तीमा रहने, रमाइलो गर्ने मात्रैका लागि यो जीवन होइन। के को लागि हो त उसो भए? अब प्रश्न आयो हैन? होइन भनेपछि त हो चाहिँ के त? आहा, क्या बात है। ओहो, पराकाष्ठा त यही नै हो, तर अलि छिटो भइदिएको तत्त्व त यही हो, लास्टमा भन्ने त कुरो त्यही हो। अब गुरुले यही भन्नुहुन्छ भनेर तिमीले भनिहालौ, तर त्यसलाई भूमिका बाँध्नु पर्ने भयो। एकैचोटि खोलाको पानी खेतमा ल्याउँछु भनेर आउँछ र?
बाँध बाँध्नु पर्यो।
त्यसलाई त कुलो खन्नु पर्यो, प्वाल थुन्नु पर्यो, चिप्ल्याउनु पर्यो, मुसाले दुलो पारे भए टाल्नु पर्यो, अनि यो सबै कुराले व्यवस्था मिलाएर अनि खेतमा बल्ल पानी झर्छ, अनि बल्ल खेत के हुन्छ? सिञ्चन हुन्छ। हो, खेतमा पानी ल्याउनु भन्नु त सजिलै छ, तर ल्याएर मेहनत गरेर लगाउनु चाहिँ के छ? हो, त्यही हो कुरो। बोल श्री कृष्णचन्द्र भगवानको। यो खेतमा पानी लाउन लागेको बेला भयो है, बाँधो नभत्कियोस्, अब हाम्रो कुलो पनि नबिग्रियोस्, नचुहियोस् पानी, खेर नजाओस्, खेतैमा आओस्। र यो हाम्रो प्रतप्त भएको जीवनमा भगवानले दिएको दिव्य ज्ञानले सिञ्चन गर्न सक्छ। भगवान भन्नुहुन्छ यो देह के को लागि होइन, भोग्नका लागि होइन, मोज मस्ती गर्नका लागि होइन। हामीले त त्यही जानेका छौँ, जसरी भए पनि सुखी हुने, जसरी भए पनि आनन्द लिने, जसरी भए पनि भोग्ने, मिठो खाने, राम्रो लाउने, अरूका अगाडि फुर्ती फार्ती गर्ने, यही त जिन्दगी हो। के हो त उसो भए जिन्दगी भन्दा यो जिन्दगी भनेको साधारण जिन्दगी हो। यो जिन्दगी भनेको सबैले भोगेको जिन्दगी हो। सबै र हामी पनि उस्तै भइदियौँ भनेदेखि त तिनीहरूमा र हामीमा के भिन्नता भयो? साधारण जस्तै हामी पनि भइदियौँ भने त भिन्नता त भएन। त्यसका लागि व्यक्ति भएपछि, मनुष्य भएपछि सबैभन्दा विशेष हुनुपर्छ। विशेष विशेष कसरी भइन्छ? भगवान भन्नुहुन्छ कष्टान कामान अर्हति बिडभुजाम। ए बिटभुजाम भनेका बिष्टाका भोजी, बिष्टा खानेहरू पनि खाइरहेका छन्, तिनीहरू पनि मस्ती गरिरहेका छन्। तिनीहरूको मस्तीको अगाडि हाम्रो मस्ती बरु फिका छ। त्यो चरो फुर्र उडेर एउटा डालीमा जान्छ, फेरि त्यो डालीबाट त्यो चरो फेरि फुर्र उडेर अर्को डालीमा जान्छ। मन परुन्जेल आफ्नो मन परेकासँग बस्छ, मन नपरे अर्कै खोजेर बस्छ। संसारमा भएका हरेक रुख वृक्ष उसको आफ्नो घर हो। संसारमा भएका आफ्ना विजातीय सबै उसका को हुन्? पत्नी हुन्। हरेक रुखको डालीलाई उसले आफ्नो घर बनाएको छ। हामी त्यसै गरेर हिँड्न सक्छौँ। त्यसो भएदेखि त हामीले भन्दा बढी मस्ती त चराले मारिरहेको छ। अनि हामीले भने खै त मस्ती कहाँ छ? खै मस्ती छैन। यति स्वतन्त्र पनि त छैनौँ नि हामी। संसारमा एउटा पशु पक्षीले गरेको भन्दा पनि कमसल कार्य गरेर पनि हामी संसारमा सुख खोजिरहेको छौँ। त्यो सुख भनेको क्षणिक हो, त्यो सुख भनेको विषयको मात्र सुख हो, भोगको मात्रै सुख हो। त भोग भोग्ने सुख त पशुले बिष्ठा खाएर पनि गरिरहेकै छ नि। त्यसका लागि दुध दही घिउ किन खानु, काजु किसमिस बदाम किन खानु, मिठा मिठा सेलरोटी पकाएर किन खानु, मालपुवा पकाएर हलुवा पकाएर किन खानु? बिष्टै खानेले पनि मोज गरिरहेछन् भनेदेखि त फेरि यस्तो खाएर त हामीलाई विशेष आनन्द हुनुपर्ने हो नि, तर छैन। विशेष आनन्द कहाँबाट आउने हो त? संसारमा हरेक व्यक्तिले खोजेको के हो? आनन्द। हरेक व्यक्तिलाई चाहिएको के छ त? आनन्द, सुख, शान्ति, आनन्द। खोज्छन् सुख जगतमा, सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। संसारमा सुख खोजेर त्यो कहीँ भेटिँदैन। सुख त तब हुन्छ जब हामी दुखीलाई सुखी बनाउन सक्छौँ।
कोही दीन छन्, कोही दुखी छन्, तिनीहरूलाई उपकार गरिदिन सक्यो भने यो आत्मा रमाउँछ, यो मन रमाउँछ। त्यसकारण संसारमा पुराण धेरै सुनेर पनि ज्ञान अड्याउन नसक्नेले एउटा दुईटा कुरा मूल पोइन्ट जान्यो भने पनि काम लाग्छ। त्यही भएर व्यासजी महाराजले 18 पुराण बनाएर 18 पुराणको सार लेख्नुभयो। 18 पुराणको सार जम्मा दुईटा कुरा के हो? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडनम्। 18 पुराणको सार दुईटा वचनमा। एउटा वचनले परोपकार गर्नु पुण्य हो, अर्को वचनले अर्कालाई दुःख दिनु पाप। सार सक्यो। यति मात्रै जिन्दगीमा जानी राखियो भने पनि कहिल्यै पनि व्यक्तिले भूल गर्न सक्दैन। यति कुरा मात्रै जान्यो भने पनि भूल हुन सक्दैन। सम्झिराख्नु पर्यो नि त्यसलाई त मन्त्र बनाएर। उपकार गर्नु नै पुण्य रहेछ, अपकार गर्नु नै पाप रहेछ। बस 18 पुराणको सार भयो। त कष्टान कर्मान कष्टान कामान अर्हति विडभुजामे, कष्ट सहेर भए पनि बिष्टा भोजीहरू पनि संसारमा रमाइरहेकै छन्। गदालाई भारी पुगेन भने रुन्छ रे, अझै हाल्दै अझै हाल्दै भन्छ अरे के त्यसले, थोरै हल्का बोक्न जान्दैन त्यसले, भारी टन्न हालिदिएपछि मस्त चुइँ चुइँ चुको लाएर बोक्छ, नभए भारी पुगेन भने त्यो पनि रुन्छ। किन त भन्दा मैले अहिले टन्न बोकिन भने भरे पेटभरि खान दिँदैन भन्ने डर छ त्यसलाई पनि। तब त ती पशुहरू पनि आफ्नो कर्ममा वफादार छन्, काम गर्छन्, मेहनत गर्छन् खानका लागि। दिउँसभरि हलीले खेतमा गएर गोरु चुटी चुटी जोत्छ, हलीले जे जे भन्यो त्यही त्यही मानेर जोतिदिन्छ। भरे बेलुका आएपछि पिठो र पानी, पराल र दाना राम्रो खान पाउँछ। मेला नलाग्ने गोरु भयो भनेदेखि भरे बेलुका गुदामला लिएर आएर बाँधेर पनि चुटेर जान्छ। बोल भक्तवत्सल भगवानको, आज त गोरु मेलैमा लागेन भन्छ। त्यही भएर संसारमा सबै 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 एक पेट भर्नका लागि कष्ट त सहन्छन्, तर यो देह केवल पेट भर्नका लागि होइन, खानका लागि होइन, मोज मस्तीका लागि होइन, केका लागि हो? तपो दिव्यम, दिव्य तपस्या गर्नको लागि हो यो देह। तपिनु पर्यो, मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। पानी सिधै खेतमा आउँदैन, त्यसलाई आली लाउनु पर्यो, कुलो काट्नु पर्यो, चिप्ल्याउनु पर्यो, धुलो टाल्नु पर्यो। कहीँबाट चाहिँ चिरिएर धजा फाटेर चाहिँ पानी चुहिया छ, रसाएको छ भने त्यहाँ गएर कुल्ची काल्ची गर्नु पर्यो। अनि बल्ल बल्ल चाहिँ नि एक घट्ट पानी मान्छेले कुला लिएर आएर खेती भिजाउँछ। त्यस्तै गरी हरेक कार्यमा तपस्या नगरिकन जीवनमा सफलता प्राप्ति हुँदैन। सहजै साधारण किसिमले बिना प्रयासले यदि कसै कहाँ कुनै समृद्धि र सम्पत्ति आएको छ भने त्यो छिटै नै नाश हुन्छ। मेहनतको फल मिठो हुन्छ भन्छन् नि, मेहनतको फल मिठो हुन्छ। मेहनतमा के हुन्छ? श्रम परेको हुन्छ, परिश्रम परेको हुन्छ, तपस्या परेको हुन्छ, अनि त्यो मिठो भयो। श्रम नगर्यो भनेदेखि त्यो छिटै नै नष्ट हुन्छ, जसरी आयो त्यसै गरी जान्छ। त्यही भएर भगवान भन्नुहुन्छ, यो मनलाई सबैभन्दा पहिलो काम शुद्ध बनाउनु, पवित्र बनाउनु, ब्रह्म सुखानुभव गर्नु, ब्रह्मको चिन्तन गर्नु। त्यसका लागि के गर्नुपर्छ त भन्दा विद्वानहरूको सत्सङ्ग गर्नुपर्छ। चित्त शुद्ध कसरी हुन्छ त? घर त कुचो लगाएर बढारिन्छ, मन के गरी बढार्ने भन्दा सत्सङ्गमा गएर, सत्सङ्गमा गुरुहरूले दिएको प्रमाण, वेद प्रमाण, उपनिषद प्रमाण, शास्त्र प्रमाणका कुचोको आधार बनाएर ती प्रमाणहरूले आफ्नो हृदयभित्र रहेको फोहोरलाई बढार्दै फ्याँक्दै गर्नु। त्यस्ता महान व्यक्तिहरूको जीवनमा सत्सङ्ग गर्नु। महात्मालाई कसरी चिन्ने? अब त्यसो भए महात्मा को हुन् त? कसरी चिन्ने तिनीहरूलाई? महत सेवा द्वारमाहुर्विमुक्ते स्तमोद्वारं योषितां सङ्गिसंज्ञम् महान्तस्ते समचित्ताः प्रशान्ता विमन्यवः सुहृदः साधवो ये। महात्माहरूलाई कसरी चिन्नु? महात्माहरूको सेवा नै मुक्तिको द्वार हो। नारीहरूको वशमा पर्नु भनेको नै अन्धकार हो। बोल भक्तवत्सल भगवानको। अब नारीहरूले फेरि मलाई गाली गर्नु होला है, नगर्नुहोस्, किनभने तपाईहरूको माया, तपाईहरूको ममता, तपाईहरूको प्रेम नै यस्तो छ कि हरेक व्यक्ति फसिहाल्छ, फसिहाल्छ। तिमीहरू कस्तो माया ममता गर्न जानेको हो संसारमा, धन्य। त्यही भएर गुरु भगवान ऋषभदेव भन्नुहुन्छ, केवल नारीको मात्रै सेवा गर्नेवाला व्यक्ति त्यो जान्छ कहाँ त? तमोद्वारमा। तमोद्वार भनेको कहाँ हो भन्दा यमालय, अन्धकार। मोहमा मात्रै फस्नु हुँदैन। त्यही भएर भन्न खोजेको कुरा त्यति हो। त माया गर्नेले माया गरे भनेर मायामै फसिरह्यो भनेदेखि त त्यो संसार चल्दैन, होइन? संसारमा त्यो काम लाग्दैन, संसार त चलिरहन्छ। यसका लागि एउटा उदाहरण दिनु पर्यो। अब त्यसो भए छिटो बुझिन्छ कथा। एउटाले सुगा पालेछ, सुगालाई माया गरेर मन्त्र सिकाएछ क्या। ब्याधा आउँछ, जाल हान्छ, नफस्नु भनेर सिकाएछ सुगालाई। सुगाले पनि त्यही बोल्न थाल्यो, ब्याधा आउँछ, जाल हान्छ, नफस्नु। सुगा ब्याधा आउँछ, जाल हान्छ, नफस्नु। ब्याधा आउँछ, जाल हान्छ, नफस्नु। पटक पटक सुगाले त्यही भन्न थाल्यो। ल अब मैले पाले सुगा साह्रै माया लाग्छ मलाई यसको, यसले मन्त्र पनि जान्यो, अब त यो फस्दैन भनेर एक दिन सुगा पाल्नेले पिँजडा कति थुन्नु, मन्त्र जानेपछि त मोक्ष दिनुपर्छ भनेर सुगालाई पिँजडाबाट खोलिदिएछ। मन्त्र जानेको सुगा स्वतन्त्र भयो, रुखको डालीमा गयो बस्यो उड्यो, जङ्गलमा पनि गयो बस्यो उड्यो। उसले जाने मन्त्र पढ्न थाल्यो, ब्याधा आउँछ जाल हान्छ नफस्नु, ब्याधा आउँछ जाल हान्छ नफस्नु, ब्याधा आउँछ जाल हान्छ नफस्नु भनेर भन्न थाल्यो जङ्गलमा। ब्याधा नभन्दै जाल बोकेर गयो चराचुरुङ्गी फसाउनका लागि भनेर त्यो सुगा बोल्न थाल्यो, ब्याधा आउँछ। ब्याधाले भने म आएको त यसले थाहा पो पाएछ, जाल हान्छ, त जाल पनि हान्छ भन्यो। ल मैले गर्ने काम यसले थाहा पायो, नफस्नु। ला सारा चराचुरुङ्गीलाई यसले भनेर नफस्नका लागि भनिदियो। अब मेरो वृत्ति नाश हुने भयो भनेर त्यो ब्याधा खिन्न मन भएर तैपनि संजोगले केही फसी पो हाल्छ कि भनेर जाल हान्यो, जाल हाल्यो, जाल हालेर त्यहाँ कनिका छर्यो। एकैछिन पछाडि त्यही भन्नेवाला जो सुगा हो त्यही आएर जालमा बसेर दाना टिपेर खान थाल्यो। कुरा बुझियो? कथा नि बोल श्री हरि भगवानको।
फस्यो गुरु।
फस्यो, फस्यो नि त। मन्त्र जानेर मात्रै हुँदो रहेछ र?
रोइन्छ नि।
मन्त्रलाई जानेर त्यसको उपयोग पनि जान्यो भने पो फस्दैन त, भन्दैमा नफस्ने हो र?
त्यही भएर आज अधिकांश मान्छे मैले मन्त्र जानेको छु मात्रै भनेका छन्, फसिरहेछन् संसारमा मायाको जालमा। सुगाले पढ्न जानेर मात्रै के गर्नु,
ब्याधाहरूले जाल हान्ने।
ब्याधाले जाल हानिहाल्छ, थाहा नपाउने भएर फसिहाल्छ।
चारो खान जाने।
बोल श्री हरि भगवानको। चारो हाले पनि नखानु भनेर चाहिँ सिका भएको नि, नफस्थ्यो होला कि, तर नखानु भनेर त कसैको पेट मार्नु मिल्दैन। त्यही भएर के खाने हो थाहा छैन, के बोल्ने हो थाहा छैन, के गर्ने हो थाहा छैन, कहाँ जान हुन्छ थाहा छैन, व्याधा को हो थाहा छैन, जाल के हो थाहा छैन। नफस्नु नफस्नु भनेर मात्रै हुन्छ, फसिहाल्छ। व्याधा को रहेछ? बिहान मृगको चरित्र बताएँ होइन, अगाडिबाट बाघ पछाडिबाट व्याधा आयो मृगलाई। उम्किने उपाय के रहेछ? भगवानको शरण हो।
कस्तो बिग्द भयो।
त्यो व्याधा भनेको पछाडिबाट आउने काल हो, अगाडिबाट नङ्ग्रा देखाउने जो बाघ हुन् ती भनेका सन्तान हुन्।
व्याधाले यस्तै गरे। स्या
तिनीहरू सधैँभरि तपाईँलाई चिथोरिरहन्छन्, यति ल्याउनु न, यति ल्याउनु न।
बिहान खै हाम्रो
तपाईँले चिमटेर दिँदा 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 अब त छैन, यी नपत्याए हेर भनेर कम्मरा घुसारे थैलीको पोको हुन्छ कि आफूले पछाडि सिउरिया ब्याग हुन्छ त्यहाँ, अब छैन भनेर।
गुरुआमा नि टाउको हल्लाउँछ।
तैपनि उनीहरू के गर्छन्?
जाओस् न केही न केही तेरिका।
तानिरहन्छन् तानिरहन्छन्, ल्याउ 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 भनेर। यी को हुन् त भन्दा यी नङ्ग्रा भएका, सधैँभरि अरूलाई मागिरहने मागिरहने, यी सन्तान त हुन् नि, कसले माग्छ त? गाउँले आएर माग्दैन तपाईँको, माग्ने कसले? आफ्नैले त। यिनीहरू पनि हामीले आफैले बनाएका कालै हुन्। बोल श्री हरि भगवानको। त्यही भएर कोही कोहीलाई त हालत भएको छ, हालत भएको छ होइन। त्यसकारण जानु कहाँ त अब भन्दा गुरु कहाँ जानु? गुरुले उपाय सिकाउनुहुन्छ। त महात्माहरूको सेवा गर्नु। महात्मा कसरी चिन्ने? महात्मा चिन्नका लागि यहाँ भगवानले लक्षण बताउनु भयो। महान्तस्ते समचित्ताः प्रशान्ता। जो महान हुन्छन् तिनीहरू कस्ता हुन्छन् भने समचित्ताः, सबैलाई समान व्यवहार गर्नेवाला हुन्छन्, कसैमा पक्षपात गर्दैन। सधैँभरि दुःख पर्ने के हो भन्ने कुरो थाहा हुँदैन। महात्मा रोएर हिँड्या कहिले देख्नु भएको छैन तपाईँ? जति पनि देख्नु भएको छ दुनियाँ रोएर हिँड्या देख्नु भएको छ, महात्मा रोएर हिँड्या देख्नु भएको छ? महात्मा रोए भगवानको भक्तिमा रोए, अर्कै कुरा हो त्यो। संसारको विषयलाई सोचेर रोदैन, संसारको दुःख सम्झेर रुँदैन त्यो महात्मा। महात्मा भनेको को हुन् त भने प्रशान्तः, सधैँभरि प्रसन्न रहनेवाला जो छन्। विमन्यवः, कसैले अपमान गरे पनि मेरो अपमान भयो भनेर दुखी हुँदैन महात्माहरू।
ऊ यहाँ बस्छ कि यहाँ?
समचित्ताः, सबैलाई समान व्यवहार गर्ने, प्रसन्न रहने, मान नखोज्ने, सबैको हृदय, सबैको मन, सबैको शरीर एउटै हो भनेर जसले जानेको छ त्यसकारण उसलाई सुहृदः भनिन्छ। सबैलाई आफ्नै ठान्ने। हाम्रा सुहृद भनिन्छ नि, यहाँ व्यवहारमा पनि सुहृद को हो त? सुहृद भने मन मिल्नेलाई भनिन्छ। त सबैसँग मन मिल्नेवाला जो छन्, यस्ता प्रकारका उदार चरित्र भएका, सबैलाई समान कल्याण गर्ने खालका यस्ता महापुरुषहरूको सङ्गत गर्नु यदि साँच्चै नै ज्ञान चाहिन्छ। लट्टा पालेको देख्दैमा, जट्टा पालेको देख्दैमा, ठुलो ठुलो तिलक लगाएको देख्दैमा, ठुला ठुला माला कण्ठी लगाएको देख्दैमा पनि सबैले सबै कुरा बताउन सक्दैन। भेषमा भुल्ने होइन।
असली तत्त्व छ कि छैन त्यसमा पत्ता लगाउने हो, त्यो त हजुरले लाउने हो नि, को योग्य छ भनेर। जसलाई गुरु चाहिएको छ उसले योग्य गुरु त खोज्नु पर्यो। त यस्ता योग्य व्यक्तिलाई खोजेर त्यस्ताको शरणमा जानु, त्यस्ता आचार्य बनाउनु, त्यस्ता गुरुलाई बनाएर अनि त्यस्ता गुरुका कृपाबाट के गर्नु त भन्दा दिव्य शिक्षालाई ग्रहण गर्नु। त्यसो भयो भने के भयो त भन्दा व्यक्तिले जीवन सपार्यो। श्री हरि भगवानको जीवन सपारौँ, हरि भजन गर्दै गर्दै जीवन सपारौँ, जीवन सपारौँ, जीवन सपारौँ, हरि भजन गाउँदै गाउँदै जीवन सपारौँ, हरि हरि भजन गाउँदा गाउँदै जीवन सपारौँ, हरि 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 भजन जीवन सपारौँ। भक्तवत्सल भगवानको सन्तहरूका चरणमा गएर आफ्नो जीवनलाई साधना युक्त बनाएर त्यसलाई तपस्यामा ढालेर तपी बनेर जीवनमा अनि त्यो व्यक्ति जब सत धर्ममा लाग्छ अनि उसको जीवनमा आनन्द प्रकट हुन थाल्छ। यही हो, कष्ट सहेर बिष्टा भोजी पनि सुख नै भोग्छन्। हामी पनि सुखै भोग्न चाहन्छौँ भनेदेखि सुख कहाँ छ त भन्दा दिव्य ज्ञान प्राप्ति गरेर आनन्द भएको जो जीवन हो त्यसैलाई सुखमय जीवन भनिन्छ। तत्त्व प्राप्ति भएपछि सुख हुन्छ। एवं मनः कर्म वशं प्रयुङ्क्ते अविद्यया आत्म उपधीयमाने प्रीतिर्न यावन्मयि वासुदेवे न मुच्यते देह योगेन तावत्। ल अब सन्दीपले भनेको कुरो पनि आयो। त्यो हाम्रो गोकुल सरको छोराको नाम के हो? मन्दीप। मन्दीपले भनेको कुरो नि आयो, सन्दीप मन्दीपले भनेको कुरो आयो। अब चाहिँ बल्ल यति गरेपछि चाहिँ खेतमा पानी पुग्दो रहेछ। अनि के गर्नुपर्ने रहेछ अन्तिम उपाय भगवानले भन्नुभयो, मयि वासुदेवे यावन प्रीतिर्न आवती तावत योगेन देहम न मुच्यते। जबसम्म म वासुदेवमा भक्ति र प्रेम आउँदैन तबसम्म योग गरेर पनि देहको मुक्ति छैन। प्रेम आउनु पर्यो मुक्त हुनका लागि। भगवान भन्नुहुन्छ संसारमा आमा भए पनि आमा यदि धन मात्रै कमाउनका लागि शिक्षा दिन्छन्, बाउ भए पनि केवल सम्पत्ति कमाउनका लागि मात्रै शिक्षा दिन्छन् र मोक्षको बाटो देखाइदिँदैनन् भने ती बाबु भए पनि शत्रु हुन्, आमा भए पनि शत्रु हुन्। मोक्षको बाटो नदेखाइदिने भने ती बाबु आमा नै शत्रु हुन्। संसारमा बाबु आमा त शत्रु हुँदैनन् कसैका, तर धर्ममा अध्यात्ममा भने मोक्षको बाटो नदेखाउने सबै शत्रु हुन्। तपाईलाई कसैले धार्मिक बनाउँदैछ भने त्यो व्यक्ति तपाईको हितकारी भनेर ठान्नुहोस्, नभएदेखि धर्मको बाटो देखाउँदैनन् भने संसारमा तिनै हुन् अहितकारी। तिनीहरूले तपाईको आत्मालाई डुबाउने भए, तिनीहरूले तपाईलाई फसाइदिने भए संसारमा नरकमा लगे। भगवानको भक्ति गर्न सिकाएनन् भनेदेखि संसारमा जीव फस्छ, जसरी जालमा सुगा फस्यो त्यसै गरी। भन्न जानेर मात्रै भयो हुँदो रहेनछ नि, कुरो त बुझ्नु पर्दो रहेछ। नबुझेर भने मात्रै हो, फस्न त फसिगयो। त्यस्तै हो। त्यही भएर जीवनमा भनेर जानेर थाहा पाएर बुझेर कोही फस्दैन, भन्न मात्रै जानेर चाहिँ सबै फस्छ। त्यही भएर भन्न जान्नुभन्दा पनि भनेका कुरालाई थाहा पाउनु महत्त्वपूर्ण कुरा हो, बुझ्नु महत्त्वपूर्ण कुरा हो। भगवान भन्नुहुन्छ गुरुर्न सस्यान, गुरु पनि यदि कसैले संसारमा यस्ता गुरु बनाएका छन्। ए अर्काले जे गर्यो त्यही गर्ने हो र बाउ, यो बेला भने त कमाउने धमाउने हो, पाप अपराध अहिले सोचेर बस्ने होइन, अहिले त उन्नति प्रगति गर्ने हो भनेर यदि कोही गुरुले चेलालाई यस्तो उपदेश दिए भने ती गुरु पनि गुरु होइनन्, ती गुरु होइन, ती त गोरु हुन्। बोल भक्तवत्सल भगवानको है। अर्कालाई संसारमा फस्न सिकाउनेवाला पनि गुरु हुन्छ र मोक्ष दिलाउनेवाला पो गुरु हुन्छ। त्यही भएर श्री वशिष्ठजी महाराजले रामायणमा बताउनु भएको छ, हे राम, मैले पनि यो संसारमा पौरोहित्य कर्म गरेँ, रामको सेवा गर्न पाउँछु भनेर, परन्तु मलाई लाग्छ संसारमा गुरु भएर शिष्यलाई संसारबाट भवसागरबाट मोक्ष गराउन सकेन भने त्यो गुरु गुरु होइन भन्नुहुन्छ वशिष्ठजी पनि रामलाई। यहाँ भगवान ऋषभदेव पनि यही कुरा बताउनुहुन्छ, गुरुर्न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सास्यात् दैवं न तस्यान् न पति सस्यान् न मोचयद्यः समुपेत मृत्युम्। गुरु भएर संसारमा फस्न लगाउने, पिता भएर संसारमा केवल कमाउन लगाउने, आमा भएर केवल चाहिँ नि स्वार्थ सिद्धिका लागि कार्य गर भनेर सन्तानलाई उपदेश दिने, दैव भएर पनि मोक्षको मार्गतिर जाऊ भनेर नसिकाउने, यदि कोही पति भएर पनि मालिक भएर पनि संसारमा केवल विषयी कर्मलाई मात्रै सिकाउने छन् भनेदेखि त्यस्ताहरूले संसारमा मृत्युको मुखबाट मुक्ति दिलाउन सक्दैनन्। त्यही भएर मुक्ति पाउने इच्छा छ भने त असलमा असली गुरुको शरणमा जानुपर्छ, असली गुरुको चरणारविन्दमा भक्ति गर्नुपर्छ। भज श्रीमन नारायण प्यारा, भज श्रीमन नारायण प्यारा,
भज श्रीमन नारायण प्यारा, भज श्रीमन नारायण प्यारा।
नारायण को नाम लिएर, नारायण को
नाम लिएर
शरणमा प्यारा प्यारा प्यारा, भज श्रीमन नारायण प्यारा, भज श्रीमन
नारायण प्यारा,
भज श्रीमन नारायण प्यारा,
भज श्रीमन नारायण प्यारा।
जय राधे। पहिले जे भयो राम्रो नै भयो, पहिले जे भयो राम्रो नै भयो, पछि जे हुन्छ राम्रो नै हुन्छ, पछि
जे हुन्छ राम्रो नै हुन्छ।
व्यर्थमा चिन्ता किन गर्छौ प्राणी, व्यर्थमा चिन्ता
किन गर्छौ प्राणी,
नारायण छन् सहारा, भज श्रीमन नारायण प्यारा,
भज श्रीमन नारायण प्यारा,
भज श्रीमन नारायण प्यारा, भज
श्रीमन नारायण प्यारा।
जीवनलाई कल्याण गर्ने, सबैले भगवानको चरणमा पर्नु, शरणमा पर्नु, भगवानको नाम भज्नु, यही जीवनको सार हो। आफ्नो मान्छेले मुक्ति दिँदैनन्,
आफ्नो मान्छेले मुक्ति दिँदैनन्,
परिवारले मृत्यु छेक्दैनन्, हो
परिवारले
मृत्यु छेक्दैनन्। भुवरीको बीचमा अल्झिरहे पनि, भुवरीको
बीचमा अल्झिरहे पनि,
भुवरीको बीचमा अल्झिरहे पनि,
भुवरीको बीचमा अल्झिरहे पनि,
नारायण लगाउँछन् किनारा। भज श्रीमन नारायण प्यारा, भज श्रीमन नारायण प्यारा, भज श्रीमन नारायण प्यारा, भज श्रीमन नारायण प्यारा। जीवनमा ढिलो भो, जीवन सकिसक्यो, बल्ल बल्ल चेत आयो। आफ्ना मान्छेले पनि मुक्ति दिँदा रहेनछन्, परिवारले मृत्युलाई टाल्न सक्दैन रहेछन्। जिन्दगी
जति बाँकी छ जिउन जिन्दगी,
जति बाँकी छ जिउन जिन्दगी,
जति बाँकी छ जिउन जिन्दगी,
लोभ र मोहमा नराख बन्दगी, लोभ र मोहमा नराख बन्दगी। गर समर्पण प्रभुमा जीवन, गर समर्पण, गर समर्पण प्रभुमा जीवन, गर समर्पण
प्रभुमा जीवन,
नारायण छन् सहारा। भज श्रीमन नारायण जय हो, भज श्रीमन नारायण प्यारा, भज श्रीमन नारायण प्यारा, भज श्रीमन नारायण प्यारा। बोल लक्ष्मी नारायण भगवानको
जय।
आफ्नो मान्छेले मुक्ति दिँदैनन्। यी त सबै आफ्ना हुन् है। यिनीहरूले मुक्ति दिनका लागि, पितृहरूको मोक्षको लागि भनेर सप्ताह गरेका छन्। यो शब्द त झुटो हो कि जस्तो लाग्छ मलाई है।
गुरुले नै त्यसो भनेपछि हामी के विश्वास गर्नु होला?
ठिक। हाम्रो राजकुमारजीको आमाले भन्नुभयो है, यहाँ आउनु नि त, उसो भए माला लाउला आउनु। ल मैले यही प्रश्नको उत्तर आउँछ कि आउँदैन भनेरै भनेको थिएँ, आयो। ल आउनुहोस्। गुरुले त्यसो भनेपछि हामीलाई त के होला त?
के होला?
ताली बजाइदिनु, जय होस्। गुरुले किन त्यसो भन्नुभएको होला त्यो भन्नुहोस् न गुरु। होइन, गुरुले त्यसो भन्न खोज्या होइन, भन्न चाहिँ के खोज्या हो त भने हामी गरिरहेछौँ यही काम।
अनि शास्त्रले भन्छ मुक्ति गराउने आफ्नो मान्छेले होइन, मुक्ति हुने आफ्नो कर्मले हो। त्यही भएर हामीले त प्रयत्न गरेको हो, कोसिस गरेको हो, सबैले गरेको देखेर विश्वास गरेर गरेको हो, शास्त्रको प्रमाण अनुसार गरेको हो। तर साँच्चै मुक्ति हुनका लागि चाहिँ के गर्नुपर्छ त भन्दा आफूले नै प्रयास गर्नुपर्छ, आफ्नै कर्मले नै हो मुक्ति हुने। अब कोही नारकीय योनिमा जाने कर्म गरेको छ भने त्यसलाई जतिसुकै तिल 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 जौ तिल मिसाएर चाहिँ दुध हालेर तर्पण दिए पनि उसले अब खाने त घाँसै हो। उसलाई त्यो दिएको तर्पण घाँस बनेर जान्छ। खान त खान पाउँछ, नपाउने होइन, तर ऊ पशु योनिमा गएको रहेछ भने ऊ घाँस बनेर खान्छ क्या त्यसलाई। मुक्ति त हामीले दिएर भएको रहेनछ नि त, उसले त घाँसको माध्यमद्वारा आफ्नो पेट पो भरो त। खान नपाउनेलाई हरियो घाँस मिल्यो भने पशुलाई कति आनन्द हुन्छ। हो, त्यो हामीले दिएको वस्तु त्यो तत् वस्तु मिलेर त्यो योनिलाई प्राप्ति हुन्छ, त्यो शास्त्रीय प्रमाण हो। तर मुक्त हुने भनेको चाहिँ आफूले गरेको कर्मद्वारा आफै नै हो। अर्काले मुक्ति दिएर म तिमीलाई मुक्ति दिन्छु भनेर मुक्त हुने भएदेखि त संसारमा फेरि दुःख कष्ट किन गरिरहनु, जीवनबाट मुक्ति छटाछट दिए भइगयो। फेरि अनेक थरीका उपाय किन गरिरहनु? त्यही भएर हामीले मुक्ति चाहन्छौँ भनेदेखि त्यो मुक्तिलाई प्राप्ति गर्ने अधिकारी हामी स्वयं हुनुपर्दछ। अर्काले मुक्त बनाएर हामी मुक्त हुने होइनौँ। मुक्ति आफ्नो बलले भइन्छ। त्यही भएर पहिले जे भयो राम्रो नै भयो, पछि जे हुन्छ राम्रो नै हुन्छ। यो गीताको सार पनि हो। व्यर्थमा चिन्ता किन गर्नु, तिमी व्यर्थै चिन्ता किन गर्दछौ, पहिले जे भयो राम्रै भयो, पछि जे हुन्छ राम्रै हुन्छ। यस्तो लेख्या गीताको सार पढ्नु भयो होला नि। हो, किन यसो भने त भन्दा अब गएकोलाई सोचेर र आउनेलाई सोचेर त चिन्ता किन गर्नु? वर्तमानमा हामीले हाम्रो कल्याणको लागि उपाय गरौँ। यो अहिले हामीले गरेको पितृमोक्षको एउटा साधनको रूपमा हामीले मानेको भए पनि यसबाट कल्याण कसको भइरहेछ त भन्दा प्रत्यक्ष रूपमा हाम्रो भइरहेछ, हाम्रो भइरहेछ नि। प्रत्यक्ष रूपमा त ज्ञान त हामीले सुनिरहेछौँ नि, तत्त्व त हामीले बुझिरहेछौँ नि, त्यसकारण कल्याण पनि हाम्रो नै भइरहेको छ। पितृहरूलाई त पाठै सुनाए पुगिहालेको छ। बोल भक्तवत्सल भगवानको। यो पाठै सुनाएर पुगे भएदेखि यहाँ भजन नगा भए, गुरुले कथा नभने भए तपाईँहरूलाई निद्रा लाग्थ्यो होला, हाई आउँथ्यो होला, औँग्नुहुन्थ्यो होला। बेला बेलामा अलिकति आनन्द मिलिरहेछ र त ए भनेर आनन्द मानिराख्नु भएको छ। त गएकालाई नसोचौँ, हुनेवालालाई पनि नसोचौँ। जीवनमा कति गरियो भन्ने विषयको हिसाब किताब छैन, गर्नुपर्ने के रहेछ भन्ने कुरा बुझेर त्यो गरौँ। के भनिन्छ, जति बाँकी छ जिउन जिन्दगी, लोभ र मोहमा नराख बन्दगी। लोभ र मोहमा बन्दगी नराख्नु यो जिन्दगीलाई। अब बाँकी रहेको जिन्दगी के त भन्दा गर समर्पण प्रभुमा जीवन, नारायण छन् सहारा। हाम्रो जीवनका सहारा भगवान नारायण हुनुहुन्छ। त्यसकारण उसलाई बाँकी रहेको जिन्दगी उसको नाममा दिउँ, नारायणको सेवा गरेर बाँचौँ। यदि यस्तो उपदेश दिन्छन् भने त्यो नचिनेका भए पनि तिनीहरू नै आफ्ना हितकारी बन्धु हुन्। बाबु हो, यसरी संसारमा भुल्नु हुँदैन भनेर भगवानले ऋषभदेवले यो उपदेश गर्नुभएपछि ऋषभदेवका 100 भाइ छोरा हुनुहुन्थ्यो, विवाह गर्नुभएको कुरा त मैले भनिसकेँ है। ऋषभदेवले कोसँग विवाह गर्नुभयो अरे?
इन्द्रको छोरी जयन्तीसँग विवाह गर्नुभयो। मैले बिहानै भने जयन्ती हो त। त्यो जयन्तीसँग विवाह गर्नुभएको ऋषभदेव भगवानको भरत नाम गरेका जेठा छोरा भए। बाँकी रहेका नाम गरे बाँकी रहेका सुमति आदि गरेका छोराहरू भरतका जो के ऋषभदेवका 100 भाइ थिए, 9 छोरा नवयोगेश्वर भए। बाँकी 91 जना छोराहरू त्यहाँ थिए। 91 जना छोराहरू सबै जरक जुरुक उठेर जंगलमा जाने, सद्गुरुको खोजी गर्ने र आत्माको कल्याण गर्ने, अब राज्यमा नबस्ने निधो गरे। सबका सब उठेर हिँड्न लागे। प्रजाहरू सबै वैराग्य, आफ्नो राज्यका प्रजाहरू यसरी चाहिँ नि घर छोडेर जान लागेको देखेर ऋषभदेव भगवानले कसैलाई रोक्नु भएन। जानेहरू सबैलाई जाओ, आत्मकल्याण गर्नका लागि तिमीहरूलाई वैराग्य उत्पत्ति भयो भने जाओ। तर भरतलाई चाहिँ ऋषभदेव भगवानले हात समातेर भन्नुभयो, बाबु अब मेरो जंगल जाने बेला हो, अहिले तिमी राजा बन भनेर आफू राजसिंहासनमा बस्नुभएको ऋषभदेव भगवानले भरतलाई राजा बनाउनु भयो र ऋषभदेव भगवान जंगलमा तपस्या गर्नुपर्छ भन्ने उपदेश दिने भगवान आफू स्वयं पनि तपस्वी बनेर जीवनमा जंगलमा यात्रा गर्न लाग्नुभयो। उहाँले अजिङ्गरको वृत्ति लिनुभयो। हातले भेटाएर हातले टिपेर केही पनि नखाने, अगाडि जे आयो त्यसलाई खाएर प्राणको रक्षा गर्ने, आफ्नो हातले नखाने। गोडा भए पनि गोडाले धरतीमा टेकेर होइन, पस्रिएर हिँड्नुभयो, घस्रिएर। गोडा त थिए तर घस्रिएर हिँड्नुभयो। संसारको व्यवहारलाई छोडिदिनु भयो। हातले गर्ने व्यवहार, गोडाले गर्ने व्यवहार, आँखाले गर्ने व्यवहार, कानले गर्ने व्यवहार, इन्द्रियले गर्ने व्यवहार, त्यो सबैलाई छोडिदिनु भयो। मिलेको वस्तु खाएर प्राणको रक्षा गरेर ऋषभदेव भगवानले आफ्ना परिवारहरूलाई सद्धर्मको उपदेश आफूले गरेर देखाउनु भयो। त्यसकारण जीवनमा भन्नुभन्दा गर्नु पर्छ। आफूले आचरण नगरिकन अर्कालाई आचरण सिकाउन हुँदैन। उखान छ नि, बाउ हातमा चुरोट सल्काएर खाँदै छोरालाई पिट्दै भन्छ अरे चुरोट खानु हुँदैन। ओ भक्तवत्सल भगवानको आफू हातमा सल्काएर बस्ने अनि छोरालाई पिट्दै भन्ने खानु हुँदैन। पहिले त गल्ती आफूले नगर्नु, आफूले गल्ती नगरेपछि अरूलाई उपदेश दिनु ठिक, नभएदेखि आफूले नगरेको कुरो अर्कालाई उपदेश दिन सजिलो छैन, गर्न पनि हुँदैन। हाम्रो यहाँ भनाइ छ, मान्छेले ज्ञानका कुरा आफूले लिनु पर्यो भने दुई पैसाको किनेर लिन्छन् रे, अर्कालाई दिनु पर्यो भनेदेखि डोको भरिभरि दिन्छ। अर्कालाई उपदेश दिनु पर्यो भने डोको भरिभरि दिने, आफूले त्यही उपदेशलाई मान्नु पर्यो भने दुई पैसाको किनेर चाहिँ लिने। कति आउँछ? बोल भक्तवत्सल भगवानको। ल बाबु भजन, नेपाली भजन है झ्याउरे।
बोले राधा रमण भगवानको। ल सबैजना उठेर नाच्ने ठाउँमा जाउँ त, अनि भजन सुरु हुन्छ। ल सबैजना उठौँ। बोले राधा रमण भगवानको, कृष्णचन्द्र भगवानको, भगवत भगवानको। कृष्णजीको क्या राम्रो बाँसुरी बज्यो धुन, ननाचो कसरी कृष्ण चञ्चले चञ्चले नाच राधा बंसीले निरभन्छ रे। क्या राम्रो बाँसुरी बज्यो धुन, ननाचो कसरी कृष्ण चञ्चले चञ्चले हरि बोल, जय श्री राधे। सबैले प्रेम भावको साथमा जोरदार ताली बजाउँदै। कृष्णजीको मुरली तिरिरी, कृष्ण चञ्चले चञ्चले नाच राधा बंसीले निरभन्छ रे, नाचिदेऊ तिरिरी, कृष्णजीको मुरली तिरिरी, कृष्ण चञ्चले चञ्चले नाच राधा बंसीले निरभन्छ रे, चञ्चले नाच राधा बंसीले निरभन्छ रे। राधा प्यारी बसिदेऊ मनैमा, एक्लै हुन्छु वृन्दावन भरिमा, कृष्ण चञ्चले चञ्चले नाच राधा बंसीले निरभन्छ रे, बसिदेऊ।